1 मङ्सिरदेखि किर्तिपुर स्थित त्रिवी रंगशालामा सुरु भएको नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणले देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमै व्यापक रूपमा चर्चा पाएको छ। नेपालमा आयोजना भएका व्यावसायिक खेलकुद प्रतियोगिता मध्ये सबैभन्दा ठूलो क्रिकेट प्रतियोगिताको जारी सिजनले विश्व क्रिकेट प्रेमीको ध्यान खिच्न सफल भएको हो। एनपीएलमा 8वटै टिमका लागि निजी क्षेत्रले उत्साहपूर्वक लगानी गरेका छन्। Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gorkhas, Pokhara Avengers, Lumbini Lions, Karnali Yaks र सुदूरपश्चिम रोयल्सको टिममा व्यापारिक समूह जोडिएका हुन्। फ्रेन्चाइज टिम किन्नका लागि उद्योगी तथा व्यापारीले करोडौं रुपैयाँ लगानी गरेका छन्। अन्य निजी संघ संस्था तथा कम्पनी पनि क्रिकेट टिमसँग आबद्ध भएका छन् र हुने क्रम जारी छ। 8वटा टोलीले एनपीएलमा करोड भन्दा बढी रुपैयाँ खर्च गरेका छन्। एनपीएल 2 का लागि 8वटा टोलीले 37 जना खेलाडी अनुबन्ध गर्दा 2 करोड 15 लाख 50 हजार रुपैयाँ खर्च गरेका छन्। टोलीको बाँकी खर्च 6 जना विदेशी तथा 1 जना स्थानीय खेलाडी भित्राउन प्रयोग भएको छ। 6 जना विदेशी भित्राउँदा एउटा टोलीको करोडौं रुपैयाँ खर्च भएको छ। खेलाडीलाई 5 तारे होटलमा राख्नुपर्ने नियम अनुसार सबै टोलीले खेलाडीलाई यस्तो सुविधा प्रदान गरेका छन्। त्यसपछि प्रशिक्षक र फिजियोथेरापिस्ट लगायत व्यवस्थापनको टोली, खुराक, खेल सामग्री, प्रचार प्रसार र प्रशिक्षणमा खर्च हुन्छ। यसरी एनपीएल नेपाली क्रिकेटको अहिलेसम्मको ठूलो बजेटको व्यावसायिक प्रतियोगिता बनेको छ। तर करोडौं रुपैयाँ खर्च गर्ने टोलीले कति आम्दानी गर्लान् भन्ने चासो सर्वत्र छ। फ्रेन्चाइज टोलीको पहिलो आम्दानी टिकट हो। लिगको टिमहरूले क्यानको आम्दानीको 50% पाउँछन्। यसपालि एनपीएलबाट क्यानले करिब 40 करोड रुपैयाँ आम्दानी गर्ने लक्ष्य राखेको छ। यो वर्ष क्यानले गर्ने आम्दानीको हिसाब गर्दा एउटा टोलीको भागमा करिब 2.5 करोड रुपैयाँसम्म पर्न सक्छ। यस्तै टिमहरूले जर्सी, टी-सर्ट, क्याप बिक्रीबाट पनि राम्रै कमाउने गरेका छन्। यस्तै फ्रेन्चाइज टिमको अर्को ठूलो आय स्रोत हो स्पोन्सरसिप र partnership. Title sponsor, jersey sponsor, training kit partner, digital sponsor, ground boarding sponsor जस्ता अनेकौं तहका साझेदारले क्लबलाई रकम उपलब्ध गराउँछन्। गत वर्षको तुलनामा यसपालि स्पोन्सर बढेको बताउँछन् नाम नखुलाउने शर्तमा चितवन राइनोजका एक कर्मचारी।
पहिलाको भन्दा चाहिँ अलिकति अब दुई तिनजना अलि अब चार पाँच अलमोस्ट ओभर 4-5 जना बढी नै हुनुहुन्छ। अब पहिला 10 थियो भने अहिले 17-18 त्यस्तै हुन पुगेको छ, त्यस्तै नै भनौँ न।
नेपालमा अझै पनि क्रिकेटमा लगानी गर्दा तत्काल नाफा हुने वातावरण भने पूर्ण रूपमा बन्न सकेको छैन। स्वदेशी तथा विदेशी खेलाडीको महँगो पारिश्रमिक, सीमित प्रायोजन, मैदानको अवस्था, दर्शक क्षमता र टिकट दरका कारण नेपालको क्रिकेट लिगमा गरेको लगानीबाट तुरुन्त प्रतिफल उठ्ने अवस्था नरहेको हो। तर दीर्घकालीन योजना अनुसार निरन्तर लगानी गर्न सकिएमा केही वर्षभित्र सन्तोषजनक नतिजा आउने सम्भावना भने उच्च छ र नेपाली क्रिकेटलाई व्यावसायिकतामा लैजाने प्रयासमा एनपीएलले महत्वपूर्ण भूमिका खेलिरहेको छ। यदि एनपीएल सफल भयो भने क्लबको आम्दानी हरेक वर्ष बढ्नेछ र नेपालको खेल व्यवसायले नयाँ उचाइ लिने खेलप्रेमीको विश्वास छ। रेखा श्रेष्ठ, फरकदार, काठमाडौँ।
Hub International Education, study abroad expert since 2006.